दर्शकबिन नमस्कार, म पुष्कर भुजेल। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार। जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी ननस्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टपमा यहाँहरूलाई स्वागत छ। सरकारले पेट्रोलियम पदार्थमा लाग्दै आएको भन्सार महसुल र पूर्वाधार करमा 50% छुट दिने निर्णय गरेको छ। सिंहदरबारमा मंगलबार बसेको मन्त्री परिषद बैठकले डिजेल, पेट्रोल र मट्टीतेलको पैठारीमा लाग्दै आएको भन्सार महसुल र पूर्वाधार विकास करमा 50% छुट दिने निर्णय गरेको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले जानकारी दिइन्। सरकारले इन्धन खपतलाई कम गर्न वर्क फ्रम होम र विद्युतीय साधनको प्रयोग गर्न आह्वान गरेको छ। मन्त्री परिषदको बैठकले पेट्रोलियम पदार्थको खपतमा मितव्ययिता अपनाउन आग्रह गरेको हो। मध्यपूर्व तनावका कारण पेट्रोलियम पदार्थ मूल्य आकाशिएपछि सरकारले इन्धनमा मितव्ययिता अपनाउने नीति अघि सारेको छ। बैठकले बृहत्तर लुम्बिनी क्षेत्र विकास परियोजनाको लागि विश्व बैंकले प्रदान गर्ने 85 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने, राष्ट्रिय योजना आयोगको उपाध्यक्ष पदमा डाक्टर गुणाकर भट्ट र राष्ट्रिय बैंकको रिक्त दुई डेप्युटी गभर्नर पदमध्ये एकमा राष्ट्रिय बैंकका कार्यकारी निर्देशक किरण पण्डितलाई नियुक्त गर्ने लगायतका निर्णय गरेको छ। प्रतिनिधि सभा बैठकमा राष्ट्रिय सभाबाट प्राप्त विभिन्न 3 विधेयकहरू टेबुल गरिएको छ। सिंहदरबारमा मंगलबार बसेको बैठकमा राष्ट्रिय विधि विज्ञान प्रयोगशाला स्थापना तथा सञ्चालन विधेयक 2081, पर्यटन विधेयक 2081 र चलचित्र विधेयक 2081 टेबुल गरिएको हो। प्रतिनिधि सभाका सचिव हर्कराज राईले उक्त विधेयकहरू टेबुल गरेका थिए। प्रतिनिधि सभाको अर्को बैठक चैत्र 25 गते बुधबार दिउँसो 1 बजेका लागि बोलाइएको छ। नेकपा एमालेका सांसदहरूले सुशासन कायम गर्ने नाममा प्रतिशोध र पूर्वाग्रह राखेर काम नगर्न सरकारलाई सुझाव दिएका छन्। सिंहदरबारमा मंगलबार बसेको प्रतिनिधि सभा बैठकमा उनीहरूले सरकारले सुरुवाती चरणबाटै संविधान र विधिको शासन उल्लङ्घन गर्ने काम गरेको भन्दै प्रतिशोध र पूर्वाग्रह राखेर काम नगर्न सरकारलाई सुझाव दिएका हुन्। बैठकमा एमाले सांसद गुरुप्रसाद बरालले गत भाद्र 23 र 24 को घटनालाई लिएर पूर्व प्रधानमन्त्री केपी ओली र पूर्व गृहमन्त्री रमेश लेखकमाथि लगाइएको मुद्दा खारेजजन्य रहेको जिकिर गरे। त्यस्तै एमालेकी अर्का सांसद यशोदा कुमारी बरालले 2007 सालदेखि जेनजी आन्दोलनसम्मका घटनाक्रमलाई लिएर सबै फाइल खोल्न आग्रह गरिन्। ओली र लेखकमाथि राजनीतिक प्रतिशोध सोध्ने काम नगर्न उनले चेतावनी समेत दिइन्। नवनिर्वाचित राष्ट्रिय सभा उपाध्यक्ष लीला भण्डारीले पद तथा गोपनीयताको शपथ लिएकी छिन्। राष्ट्रपति रामचन्द्र पौडेलको उपस्थितिमा राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल समक्ष राष्ट्रिय सभाका नवनिर्वाचित उपाध्यक्ष लीला भण्डारीले मंगलबार पद तथा गोपनीयताको शपथ लिएकी हुन्। राष्ट्रपति भवन शीतल निवासमा आयोजित कार्यक्रममा उपाध्यक्ष भण्डारीले पद तथा गोपनीयताको शपथ लिएकी हुन्। शपथ ग्रहण समारोहमा उपराष्ट्रपति रामसाय प्रसाद यादव, प्रधानमन्त्री बालेन्द्र शाह, प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्याल, कामु प्रधान न्यायाधीश सपना प्रधान मल्ल लगायतको उपस्थिति रहेको थियो। संघीय संसद अन्तर्गत राष्ट्रिय सभाका 4 विषयगत समितिमा सभापति चयन गरिएको छ। मंगलबार 4वटै समितिहरूले निर्विरोध रूपमा सभापति चयन गरेको हो। सिंहदरबारमा बसेको सम्बन्धित समितिको छुट्टा छुट्टै बैठकमा दलबीच सहमतिका आधारमा सभापति चयन गरेको हो। जस अनुसार सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समितिमा पूजा चौधरी, संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिमा जयन्ती देवी राई, विकास आर्थिक मामिला तथा सुशासन समितिमा कृष्ण प्रसाद पौडेल र विधान व्यवस्थापन समितिमा कृष्ण बहादुर रोकाया निर्वाचित भएका छन्। गत फागुन 20 गतेदेखि 4 समितिका सभापतिको पद रिक्त रहेको थियो। नेपाली कम्युनिस्ट पार्टीका नेता युवराज दुलालले हालैको प्रतिनिधि सभा निर्वाचनमा पार्टी पराजय हुनुमा आन्तरिक कारण नै बढी रहेको बताएका छन्। मंगलबार संसद भवन सिंहदरबारमा सञ्चारकर्मीसँग कुरा गर्दै दुलालले फागुन 21 गते निर्वाचनमा पराजय हुनुमा आन्तरिक कारण बढी रहेको र अरूलाई दोष दिने ठाउँ नरहेको बताए। त्यस्तै देशभित्र र बाहिरी परिस्थितिलाई बुझ्न नसक्नु र समयमा नै उचित पहल लिन नसक्नु पराजयको अर्को कारण रहेको उनले बताए। दुलालले भ्रष्टाचार र सुशासनका लागि पार्टीले गरेको राम्रा कामको जानकारी जनतालाई गराउन नसकिएको धारणा राखे। उनले पार्टी सदस्य भएर अरूलाई भोट हाल्नेलाई कारबाही हुने स्पष्ट पारे। दुलालले जनताको म्यान्डेट अनुसार वर्तमान सरकार गठन भएकाले सरकारको राम्रा कामलाई सदैव समर्थन हुने धारणा राखे। नेपाल ट्रेड युनियन कांग्रेसले सरकारको शासकीय सुधार कार्यसूचीमा उल्लेख ट्रेड युनियन खारेजीको विषयप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै ट्रेड युनियन कांग्रेसले मुलुकको परिवर्तनमा ट्रेड युनियनको भूमिका निकै महत्त्वपूर्ण रहेको भन्दै ट्रेड युनियन नै खारेज गर्ने काम उचित नभएको समेत जनाएको छ। संविधानले नै श्रमिकलाई ट्रेड युनियन खोल्ने र त्यसमा सहभागी हुन पाउने हकको ग्यारेन्टी गरेकाले ट्रेड युनियनहरूलाई निषेध गर्ने वा खारेज गर्ने कुनै पनि प्रयास संविधान प्रदत्त मौलिक हकहरूको प्रत्यक्ष उल्लङ्घन हुने नेपाल ट्रेड युनियन कांग्रेसका अध्यक्ष योगेन्द्र कुमार कुँवरले बताए।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई एकै रातमा सखाप पार्न सक्ने चेतावनी दिए पनि इरानले स्ट्रेट अफ होर्मुज नखोल्ने अडान कायमै राखेको छ। इरानी सेनाले ट्रम्पको अभिव्यक्तिलाई अहंकारी र आधारहीन धम्की भन्दै अस्वीकार गरेको छ। पाकिस्तानको मध्यस्थतामा अमेरिकाले तत्काल युद्ध विराम गर्न राखेको प्रस्ताव पनि इरानले अस्वीकार गरेको छ। इरानले जवाफमा 10 बुँदे प्रस्ताव पठाएको छ। वार्ता चलिरहेको बेलामा गत जुन र यसपालि अमेरिकाले हमला गरेका कारण इरानले युद्ध विराम नभएर स्थायी सम्झौता गर्न खोजेको छ। र अखिल नेपाल फुटबल संघ यान्फाले राष्ट्रिय खेलकुद परिषदलाई आफूमाथिको निलम्बन 7 दिनभित्र फुकुवा गर्न आग्रह गरेको छ। यान्फाले पत्र मार्फत राष्ट्रिय खेलकुद परिषदलाई निलम्बन फुकुवा गर्न अनुरोध गरेको हो। पटक पटक तहगत चुनाव गर्न आफूले दिएको निर्देशनलाई अटेर गरेपछि राष्ट्रिय खेलकुद परिषदले गएको चैत्र 11 गतेको निर्णय अनुसार यान्फालाई 3 महिनाका लागि निलम्बन गरेको थियो। केही दिन अघि फिफा र एएफसीले पनि नेपालमा भएको फुटबल विवादबारे प्रतिक्रिया दिँदै सरकारी हस्तक्षेप स्वीकार्य नहुने स्पष्ट पारेको थियो। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो। जीटीभी ननस्टप, नसुच्च समय नसुच्च न्युज। हामी निरन्तर समेट्छौँ देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.